दर्शकवृन्द नमस्कार। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइनको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। हामी हरेक दिन यसै समयमा आउने गर्छौँ प्रत्यक्ष रूपमा तपाईका समस्याका समाधान खोज्ने मध्यस्थकर्ता बन्न। सूचना, शिक्षा, मनोरञ्जन सँगसँगै समाजमा भएका विभिन्न आपतकालीन स्थितिहरूमा विशेष गरी ती समस्याका समाधान खोज्ने प्रयास पनि गर्छ नेपाल टेलिभिजनले पुलको काम गरेर। त्यसै क्रममा हामी संसारभरि महामारीको रूप लिएको कोभिड-19 को यो समस्याको समयमा पनि आम जनमानसमा रहेका विभिन्न समस्याका समाधान खोज्न मध्यस्थकर्ताको काम गर्ने क्रममा उपस्थित भएका छौँ। त्यसो त हाम्रा अन्य कार्यक्रमहरूमा प्रस्तुतिहरूमा पनि ती प्रयास भएका हुन्छन्, तर विशेष गरी यो कार्यक्रम भने यही सन्दर्भलाई तयार पारिएको कार्यक्रम हो जसले तपाईँका जुनसुकै ठाउँका जुनसुकै समस्याहरू पनि सुन्नेछ अनि सम्बन्धित निकायमा पुर्याउनेछ र त्यहाँबाट समाधान खोज्नेछ अनि समाधान भयो कि भएन भनेर पहल पनि गर्नेछ, खबरदारी पनि गर्नेछ। अनि तपाईसँग यदि समस्या छन् भने, जिज्ञासा छन् भने ती कहाँ प्रस्तुत गर्ने, तपाईँले ती राख्ने ठाउँहरू कहाँ कहाँ हुन् त्यो पनि जानकारी दिने गर्छौँ हामी। हजुर, त्यसै क्रममा आज पनि हामीसँग केही समस्याहरू छन्, केही समाधानका पहलहरू छन् अनि खुसीका कुराहरू पनि छन्, अर्थात् सफलताका कथाहरू पनि छन्। हो, कोभिड-19ले सबैलाई पिरोलेको छ, हामी समस्यामा छौँ, तर समस्या मात्रै छ भनेर बसेर त भएन, समाधान खोज्नु पर्यो। हामी सबैले मन दह्रो पारेर सतर्कता अपनाएर अगाडि बढ्नु परेको छ। अलिकति आजको कार्यक्रमका सामग्रीहरूतिर लागौँ। हामीले बारम्बार यहाँलाई जानकारी गराउँदै आएका छौँ। तपाईँका समस्या तपाईँले राख्ने, तपाईँका जिज्ञासा तपाईँले राख्ने माध्यमहरू के हुन् त भन्दाखेरि हामीले टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिफोन मोबाइल हो, जुन टेलिफोनमा तपाईँले फोन गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ अनि भाइबर गर्न सक्नुहुन्छ 24 घन्टा। हामी नम्बर भन्दैछौँ 98 42 74 90 75। अनि त्यसै गरी फेसबुक पेज पनि रहेको छ हाम्रो, त्यहाँ तपाईँले इनबक्स गर्न सक्नुहुन्छ आफ्ना समस्याहरू, जिज्ञासाहरू, एनटिभी रेस्पोन्स जसको ठेगाना रहेको छ। अनि इमेल ठेगाना रहेको छ ntvcovid19response@gmail.com, जुन ठेगानाहरू हामीले स्क्रिनमा पनि देखाइरहेका छौँ। त्यसै गरी यहाँहरूले शान्ति सुरक्षा सम्बन्धी कुनै पनि जिज्ञासा या समस्या छ भने टेलिफोन गर्न सक्नुहुन्छ 100 नम्बरमा, यो नेपाल प्रहरीको नम्बर हो। हामी त्यस्ता निकायहरूमा आफै पनि फोन गरेर पनि तपाईँका समस्या गुनासा हामीलाई आयो भने समाधान खोज्ने प्रयास पनि गर्छौँ। समाधान कति खोजिएका छन् त्यो पनि खोज्ने प्रयास गर्छौँ, अर्थात् सम्बन्धित निकायलाई घचघच्याउने पनि प्रयास गर्छौँ। सञ्चार माध्यमको त्यो दायित्व पनि हो। र कुनै पनि समस्या छन् भने तपाईँले राख्न सक्ने अर्को ठाउँ छ हेलो सरकार। प्रधानमन्त्री कार्यालयमा रहेको हेलो सरकार 1111 नम्बरको रहेको छ। 1111मा फोन गर्न सक्नुहुन्छ। त्यहाँ फोन गरेर समस्या राखेपछि समाधान खोज्ने प्रयास त्यहाँबाट गरिन्छ। र हेलो सरकारको वेबसाइट पनि छ www.gunaso.opmcm.gov.np, यसमा पनि तपाईँले समस्या या गुनासा राख्न सक्नुहुन्छ। फेसबुक, ट्विटरमा पनि हेलो सरकार छ। त्यसै गरी तपाईँले ग्यास लगायतका कुनै पनि खाद्यान्न चिजहरू पाउनुभएको छैन, मास्क पाउनुभएको छैन, सेनिटाइजर पाउनुभएको छैन, कतै लुकाइएको आशंका छ, कतै कालोबजारी गरिएको भेट्नुभयो भने पनि तपाईँले सम्पर्क गरेर गुनासो राखिदिन सक्नुहुन्छ। तुरुन्तै त्यहाँबाट एक्सन लिने काम हुन्छ। हटलाइन रहेको छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको 1137 हटलाइन नम्बर। त्यसै गरी स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा या समस्या छ भने यहाँले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइन 1115मा फोन गर्न सक्नुहुन्छ। त्यसै गरी वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि समस्या छ या जिज्ञासा छ भने तपाईँले वैदेशिक रोजगारीलाई सम्बोधन गर्न हटलाइन जुन स्थापना गरिएको छ यो कल सेन्टर हो, श्रम मन्त्रालयमा रहेको छ 1141, यहाँ फोन गर्न सक्नुहुन्छ। त्यसै गरी राहत नपाउने लगायतका विभिन्न समस्या छन् भने तपाईँले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सातै प्रदेशमा रहेका विभिन्न सम्पर्क व्यक्तिहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसका नाम र नम्बर हामीले स्क्रिनमा देखाइरहेका छौँ। विभिन्न समयमा हामी देखाउने पनि गर्छौँ। 7 प्रदेशमा 7 जना सम्पर्क व्यक्तिहरू, फोकल पर्सनहरू तोकिएको छ। त दर्शक महानुभावहरू, हामीसँग केही गुनासा छन्, तिनको सम्बोधन पनि गर्नु छ। हामी एकैछिन सुदूरपश्चिम प्रदेशको कुरा गर्छौँ। डडेलधुराबाट हामीलाई फोन आएको थियो, हामीले त्यो फोनलाई सम्बोधन गर्ने प्रयास गरेका थियौँ। हिजोको कार्यक्रममा पनि हामीले यो प्रसङ्ग उठाएका थियौँ। सुदूरपश्चिम प्रदेशका तीर्थबहादुर गुरुङ डडेलधुरामा हुनुहुन्छ, परशुराम नगरपालिकामा। उहाँले चाहिँ हामीलाई गुनासो गर्नुभएको थियो, मेरो औषधि पनि खाँदैछु, औषधि अल्टरनेट वैकल्पिक औषधि खाँदैछु भने हिजो हामीले त्यहाँका सम्बन्धित अधिकारीसँग कुरा पनि गरेका थियौँ र उहाँले चाहिँ हामी पहल गर्छौँ भनेर त्यहाँ कुरा भएको छ पनि भन्नुभएको थियो। र ती व्यक्तिलाई त्यहाँको नगरपालिका र त्यसै गरी जिल्ला प्रशासन कार्यालय मिलेर काठमाडौँ ल्याउने व्यवस्था गरिएको छ। यो निकै खुसीको कुरा हो। आज हामी कार्यक्रमको सुरुवात यही सफलताको कथाबाट गर्दैछौँ। हामीले तीर्थबहादुर गुरुङले साँच्चै नै उद्धार पाउनुभएको हो कि होइन, के छ त अवस्था भनेर उहाँसँग कुराकानी गरेका थियौँ, सोधेका थियौँ। अनि उहाँले हामीलाई टेलिफोनमा बताउनु भएको थियो कि हो मैले उद्धार पाएँ, म काठमाडौँ आउँदैछु। के भन्नुभयो उहाँले, आउनुहोस् एकैछिन यो उहाँको रेकर्ड सुनौँ।
म काठमाडौँ आउँदैछु सर।
कसरी मिल्यो त यो प्रक्रिया, कसरी मिल्यो, कसरी सम्भव भयो?
यो प्रक्रिया त सर त्यो अब मेरो परिवारले काठमाडौँमा एनटिभीबाट एउटा कार्यक्रम के चलाएको रहेछ होइन सर है, अनि त्यसैको मार्फतबाट चाहिँ एनटिभीले पहल गर्दाखेरि अनि मैले चाहिँ जिल्ला प्रशासन र यो नगरपालिकाको सहयोगबाट म काठमाडौँ चाहिँ आउनु लाग्यो सर।
हजुर हजुर। अनि जिल्ला प्रशासन कार्यालयबाट के भन्नुभयो? तपाईँलाई त्यहाँको गाडीको व्यवस्था पनि हुँदैछ नगरपालिकाबाट, जिल्ला प्रशासन कार्यालयबाट?
हजुर, अब त्यो नगरपालिकाको मेयर साहबले उहाँलाई चाहिँ मैले रिक्वेस्ट गर्दाखेरि मैले चाहिँ ठिक छ, अब अहिलेको स्थितिमा यस्तो छ, जिल्ला प्रशासनबाट गरेर त्यसपछि म यहाँ नगरपालिकाबाट सिफारिस बनाएर पास सास बनाएर तपाईँलाई गाडी समेत म कम्पनीबाट प्रोभाइड गरेर पठाइदिन्छु काठमाडौँ भन्नुभएको छ सर।
हजुर। ल, तपाईँलाई काठमाडौँमा स्वागत छ, आउनुहोला, राम्रोसँग आउनुहोला है त।
हस्, धन्यवाद। हस् सर, धन्यवाद।
हजुर, हामी स्वागत गर्छौँ तपाईँलाई काठमाडौँमा। तपाईँ जस्तै बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू कोही यस्तै समस्यामा हुनुहुन्छ भने नेपाल टेलिभिजन तपाईँको साथमा छ, तपाईँको साथी बनेर हर पल 24 घन्टा उभिएको छ। हामीलाई फोन गर्नुहोस्, भाइबर गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। र विभिन्न निकायहरू पनि छन्, नेपाल सरकार पनि छ, हेलो सरकार पनि छ, यो फेरि पनि भन्न चाहन्छु। दर्शकवृन्द, हामीले फेसबुक पेज पनि दिएका छौँ, यहाँलाई भनिरहेका पनि छौँ। फेसबुकमा हामीलाई एउटा गुनासो आएको थियो मलेसियाबाट। मलेसियामा एकजना सर्लाहीका वीरेन्द्र महतो हुनुहुन्छ, उहाँ वैदेशिक रोजगारीको क्रममा मलेसिया जानुभएको हो। उहाँको चाहिँ भिजाको म्याद पनि सकियो, अब नेपाल फर्किनु पर्नेछ। कम्पनीले नेपालको लागि टिकट काटिदिइसकेको छ, तिमी नेपाल जाऊ र तिमी भिजा फेरि लगाएर आऊ, श्रम स्वीकृति लिएर आऊ भनेर टिकट काटिदिइसकेको छ र अहिले काम छैन उहाँको, त्यत्तिकै बस्नु परेको छ, आम्दानी छैन। अब नेपाल आउनुको लागि के गर्ने त भन्दा उहाँसँग समस्या छ अहिले। अब उहाँले चाहिँ नेपाल आउनुको लागि लकडाउन भएको कारणले पाउनु भएको छैन, अब के गर्ने त भनेर उहाँले राख्नुभएको छ। त्यो जिज्ञासा उहाँले के राख्नु भएको छ, हामी त्यो एकैछिन उहाँको भिडियो हेर्छौँ, त्यसपछि हामीले यसको समाधान पनि खोजेका छौँ। एकैछिन उहाँको यो भिडियो हेरौँ, उहाँले के भन्नुभएको छ।
नमस्कार सम्पूर्णलाई, मेरो नाम वीरेन्द्र महतो, हाल मलेसिया शाह आलमबाट हो। कम्पनीको नाम सिनुचु इलेक्ट्रोनिक हो। म आज 38 दिनदेखि रुममा बसिरहेको छु। मेरो भिसा सकिसकेको छ, कम्पनीले टिकट नि काटिसकेको छ। हामी बिना तलब अझै कति दिन बस्नुपर्ने हो? भिसा सिद्धिएकाहरूलाई केही उपाय गर्नु पर्यो। सरकारवालाहरूसित विनम्र अनुरोध गर्दछु।
हजुर, सर्लाहीका वीरेन्द्र महतोको यो समस्या राख्नको लागि हामीले श्रम तथा रोजगार विभागका महानिर्देशक कुमार दाहाललाई सम्पर्क गरेका छौँ। उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। उहाँले अब यो समस्यालाई कसरी सम्बोधन गर्नुहुन्छ यो कुरा गर्दैछौँ। दर्शकवृन्द, हामीलाई वैदेशिक रोजगारीको विषयमा अरू पनि एक दुईवटा जिज्ञासाहरू आएका छन्, ती जिज्ञासा पनि हामी राख्छौँ। हामी एकैछिन कुमार दाहालसँग कुराकानी गर्दैछौँ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। एकैछिन हामी यहाँ टेक्निकल्ली मिलाइरहेका छौँ। हामीसँग चाहिँ अरू यस्ता समस्याहरू पनि आएका छन्, जिज्ञासा पनि आएका छन् कि म नेपाल आएको छु तर मेरो स्वीकृति पनि सिद्धियो, अब म के गर्ने होला भनेर पनि भन्नुभएको छ। त्यो हामी उहाँसँग कुराकानी गर्छौँ, उहाँसँग सम्पर्क गर्ने हामी प्रयास गरेका छौँ र उहाँसँग सम्पर्क हुँदै गर्दाखेरि हामी अहिले नै भाइबाट कुराकानी गर्दैछौँ। उहाँ सम्पर्क भइसकेको छ, केही प्राविधिक कुराहरू साथीहरूले मिलाउँदै हुनुहुन्छ र त्यो सँगसँगै हामी एउटा अर्को कुरा गरिहालौँ कि प्रदेश नम्बर 2 सर्लाहीको एउटा जिज्ञासा हामीले लिएका थियौँ। हामीले झापा चाहिँ बुद्ध शान्ति गाउँपालिका हुनुभएका घर हुनुभएका साथी गोविन्द खतिवडाको टेलिफोन लिएका थियौँ। उहाँ चाहिँ टाइफाइडको बिरामी छु भन्नुभएको थियो उहाँले र नियमित औषधि पाउन सकिनँ मैले के गर्ने भनेर भन्नुभएको थियो, घर जान पाए पनि हुन्थ्यो भन्नुभएको थियो। अनि त्यसै गरी प्रदेश नम्बर 2 कै जलेश्वर नगरपालिकाबाट कपिलदेव यादवले पनि हामीलाई फोन गर्नुभएको थियो। राहत वितरणका क्रममा नागरिकता मागियो मलाई, तर म भाडामा बस्नु हुनाले मैले नागरिकता चाहिँ राहत पाइनँ, मैले भाडामा बस्ने कारणले राहत पाइनँ, के गर्ने होला भनेर सोध्नु भएको थियो। यी दुईवटा जिज्ञासाको सम्बोधन गर्नका लागि हामीले समस्या समाधानको पहलस्वरूप प्रदेश नम्बर 2 का लागि नेपाल सरकारको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तोकेका व्यक्ति फोकल पर्सन ऋषिराज आचार्यलाई उपसचिव हुनुहुन्छ, उहाँलाई फोन गरेका थियौँ र उहाँले हामीलाई मैले यसरी चाहिँ समाधान गरेँ भनेर उपाय बताउनु भएको छ, आफूले गरेको कुरा बताउनु भएको छ। हामी एकैछिन ऋषिराज आचार्यले के भन्नुभयो थियो यी समस्याहरूमा त्यो प्रस्तुत गर्दैछौँ। एकैछिन ऋषिराज आचार्यको यो अडियो सुनौँ, त्यसपछि हामी अरू प्रस्तुतितिर लाग्नेछौँ। हामीले कुमार दाहालसँग कुराकानी गर्नुहुन्छ अहिलेको मलेसियाको समस्याको लागि पनि। एकैछिन भने यो अडियो।
आएर बस्छु भनेर इन्ट्रेस्ट भने पनि मेरो घरमा ल्याएर राखेर दाल भात खुवाउन सक्छु म।
हजुर।
त्यस्तो किसिमको कुनै समस्यै छैन मेरो नगरपालिकामा भन्नुहुन्छ।
ए त्यो भयो। अनि यो उताको गोविन्द।
अनि त्यो गोविन्द खतिवडा त्यहाँ उसलाई खान बस्न औषधि उपचारमा समस्या होइन, उसलाई घर जानु छ अरे, त्यो घर जाने पुर्याउने व्यवस्था चाहिँ हामीले मिलाउन सक्दैनौँ। उसलाई खान पान त्यहाँ औषधि उपचारमा समस्या भयो भनेदेखि मेयर साहबलाई, त्यहाँ वडाध्यक्षज्यूलाई अहिले मैले फोन गरेर वडाध्यक्षज्यूलाई सम्पर्क गर भनेर भनिदिएको छु होइन।
हजुर।
अनि कहीँ कतै कुनै समस्या आयो त्यो औषधि उपचार खानपानको भनेदेखि त्यो कुराको प्रबन्ध हामीले मिलाउन सक्ने भयौँ। बुद्ध शान्ति पठाउन चाहिँ हामीले सक्दैनौँ अहिले।
हजुर, हामीले ऋषिराज आचार्यसँगको यो कुराकानी राख्यौँ र हामी अर्को समस्यातिर लाग्छौँ। हामीले सकेसम्म धेरै समस्याका कुराहरू गर्नु छ, ती समस्या नपरुन् भन्ने हाम्रो आशय त हो, तिनको सम्बोधन गर्नु छ र सम्बन्धित निकायमा हामीले खबरदारी सँगसँगै घचघच्याउने काम पनि गर्नु छ। चितवन भरतपुर नगरपालिकाको समस्याको कुरा गर्दैछौँ। हामीलाई वार्ड नम्बर 1बाट कृष्णराज गौतमले चाहिँ हामीलाई जुन गुनासो गर्नुभएको थियो राहत नपाएको भनेर, हामीले चाहिँ त्यो राहत नपाएको गुनासो चाहिँ भरतपुर महानगरपालिकाका उपसचिव प्रद्युम्न उपाध्यायसँग राखेका थियौँ र प्रद्युम्न उपाध्यायसँग कुराकानी गरेका थियौँ र प्रद्युम्न उपाध्यायले के भन्नुभयो त राहतको विषयमा। यो एउटा कुरा प्रद्युम्न उपाध्यायको यो अडियो राख्दै गर्दाखेरि हामी यहाँलाई जानकारी दियौँ कि दर्शकवृन्द, प्रद्युम्न उपाध्यायले हामीलाई पनि यो कार्यक्रममा जुन हामीले सामग्रीहरू गुनासो राखिरहेका छौँ त्यसलाई धेरै नै फ्लेक्सिबल भएर धेरै नै सहयोग गरिरहनु भएको छ। उहाँ एकदमै एक्टिभ र एकदमै सहयोगी भावनाको हुनुहुन्छ। धन्यवाद दिन्छु प्रद्युम्नजीलाई र उहाँसँग गरेको कुराकानीको थोरै हामी अलिकति यो अडियो सुन्छ। प्रद्युम्न उपाध्यायले त्यो समस्यालाई, कृष्णराज गौतमको समस्यालाई कसरी सम्बोधन गर्नुभयो त एकैछिन यो अडियो सुनौँ।
डेरीको नजिकै बस्नुभएको रहेछ।
हजुर।
अनि अब चारजना परिवार रहेछ, आफू बुढाबुढी र दुईवटा छोराछोरी।
हजुर।
खानु बस्नको अलि समस्या भयो। हामी चाहिँ अब राहतको लागि माग गरेको, वडा कार्यालयले पनि हामीलाई राहत दिएन।
हजुर।
नाम चाहिँ लेखाएका थियौँ,
हजुर।
यस्तो त गर्नु भएन भन्ने खालको कुरा गर्नुभयो उहाँले।
हजुर।
अनि मैले चाहिँ उहाँलाई चाहिँ के भन्यो भने अब तपाईँको चाहिँ राहत को जुन मापदण्ड केन्द्रबाट आएको छ र अहिले जुन स्थानीय निकायले राहतको मापदण्ड जुन बनाएका छन् त्यसमा तपाईँको नाम नपरेको हुनसक्छ।
हजुर।
अब त्यो क्राइटेरियामा अति विपन्न र मजदुर वर्गहरू त्यस्तोलाई राहत दिने भन्ने कुरो हो कि त अब एकदमै भोकमरीको समस्या नै आउनु लागेको अवस्था भएदेखि मात्रै राहत दिने हो।
हजुर।
त्यसमा चाहिँ तपाईँको नपरेर हुनसक्छ, कुनै राजनीतिक पूर्वाग्रहले चाहिँ तपाईँलाई त्यसरी वञ्चित गराएको होइन भन्ने कुरो भने त्यही पनि अब तपाईँलाई समस्या परेको देखियो, त्यसकारण तपाईँले अब के गर्न सक्नुहुन्छ भन्दाखेरि अब एउटा त हामीले वडा कार्यालयमा तपाईँको यो गुनासो भनिदिन्छौँ र यो वडा कार्यालयले त्यसमा के गर्न सक्ने त्यो गर्छ, एउटा कुरो।
हजुर। हजुर।
अनि अर्को चाहिँ त्यहीँ नजिकै उहाँ बसेको ठाउँको नजिकै राहुल डेरी भन्ने ठाउँको नजिकै त्यो उद्योग वाणिज्य सङ्घको कार्यालय पनि छ।
हजुर।
त्यहाँ उनीहरूले पनि राहत, निजी क्षेत्रले पनि राहत वितरण गरिरहेको हुँदा एकचोटि त्यहाँ पनि जानु होला।
हजुर।
हामीले पनि उद्योग वाणिज्य सङ्घमा तपाईँको समस्याको बारेमा कुरा गरिदिन्छौँ भनेर। अनि यता मैले साथीहरूलाई पनि उद्योग वाणिज्य सङ्घमा फलानु मानिसलाई राहतको लागि कुरा गर्नु होला भनेर
हजुर।
भनिसकेको छु मैले। हाम्रो यहाँ विपद व्यवस्थापन उहाँले पाउनुहुन्छ, उहाँले राहत पाउनुहुन्छ।
उहाँले पाउनुहुन्छ।
हुँदै नहुने अवस्था भयो भने उहाँलाई चाहिँ हामीले महानगरमै बोलाएर भए पनि राहत दिन्छौँ।
हस् sir, thank you so much.
हजुर, र हामीलाई उहाँले त भन्नुभयो, प्रद्युम्न उपाध्यायले त भन्नुभयो राहत पाउनुहुन्छ भनेर। हामीले कृष्णराज गौतमको पछिल्लो प्रतिक्रिया के छ त, कि उहाँले राहत पाउनुभयो या सम्पर्क भयो, त्यो पनि सोधेका छौँ, उहाँसँग क्रस चेक गरेका छौँ। हामी कृष्णराज उपाध्यायको पनि कृष्णराज गौतमको पनि यो आवाज सुनौँ, उहाँले पाउनुभएको भएन। त्यसपछि हामी अघि हामीले अनाउन्स गरेका कुमार दाहालसँग कुराकानी गर्दैछौँ, हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। एकैछिन कृष्णराज गौतमको यो आवाज।
आज बिहान चाहिँ अब चाहिँ महासचिवले चाहिँ अब महानगरको महासचिव प्रद्युम्न उपाध्याय सरले सचिवज्यूले गर्नुभयो। उहाँले चाहिँ अब केही क्षणमा अब तपाईँलाई चाहिँ केही फोन आउँछ, अब यदि आएन भने म साथीहरूलाई फोन गर्छु, भएन भने यहीँ महानगरपालिकामा को हाम्रो अफिसमा आएर अब चाहिँ लिएर जानु होला, अब हिँड्दै आउनुहोस्, केही गर्दै आउनुहोस्, अब चाहिँ जसरी आउनुहोस्, नत्र चाहिँ यहीँ अफिसबाट लानुहोस्, सकेसम्म हामी चाहिँ केही व्यवस्था गर्छौँ, अब केही भएन भने यहीँ आउनुहोस् भन्ने कुरा उहाँले गर्नु।
ए भनेपछि तपाईँको समस्या समाधान भयो होइन?
हजुर, उहाँले त्यति भनेपछि अब चाहिँ उहाँको अब कुरामा म विश्वस्त छु।
हजुर, हामी आशा गर्छौँ उहाँको समस्या पनि सम्बोधन भइसकेको छ, अब समाधान हुनेछ। यस्तै यस्तै प्रतिनिधि घटनाहरू हुने धेरै घटनाहरू छन्, धेरै समस्याहरू छन्, तिनका समाधान कसरी भेट्न सकिन्छ भन्ने एउटा उपाय पनि हो। हामी नम्बरहरू अन्तिममा फेरि पनि बताउँछौँ। र दर्शकवृन्द, यतिखेर हामीसँग सम्पर्कमा आउनुभएको छ हामीले अघि अनाउन्स गरेका व्यक्ति जो वैदेशिक रोजगार श्रम तथा वैदेशिक रोजगार विभागका महानिर्देशक हुनुहुन्छ, उहाँ चाहिँ कुमार दाहाल। हामीले अघि सर्लाहीका वीरेन्द्र महतोको एउटा समस्या राखेका थियौँ। हामी कुमार दाहालसँग कुरा गर्छौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
हामीले अघि यहाँसँग सम्पर्क गर्ने अलि प्रयास अघिदेखि गरिरहेका थियौँ। एकजना वैदेशिक रोजगारीमा मलेसियामा रहनुभएका व्यक्ति हुनुहुन्छ वीरेन्द्र महतो, होइन? यहाँले अघि सुन्नु भएन जस्तो लागेर म अलिकति दोहोऱ्याउँदैछु। उहाँको चाहिँ भिसाको म्याद पनि सकिएको छ र नेपाल आउनलाई कम्पनीले टिकट काटिदिइसकेको छ। अब उहाँ नेपाल आउनै पर्नेछ, नेपाल नआइकन उहाँको बाध्यता छ, होइन? तर उहाँको अब अहिले त काम पनि छैन, म्याद सकिएको छ भनेपछि नेपाल आउनु पनि पाइएन लकडाउनले गर्दा, काम पनि छैन, उहाँ चाहिँ बिचमा पर्नुभयो। अब उहाँले के गर्ने भन्नुभएको छ, उहाँले कहाँ सम्पर्क गर्ने, उहाँको समस्याको समाधान कसरी सम्बोधन हुन्छ त्यो बताइदिनुहोस् न।
होइन, उहाँको समस्याको समाधान हुन्छ। यो पोस्ट लकडाउन पछि हामी त्यो प्रिपेयर्डनेस प्लानमै छौँ। कुन कुन देशमा कति कति कामदारहरू को को कुन कुन अवस्थामा छ भनेर हामीले त्यसको चाहिँ तयारी अवस्थामा छौँ। हामी त्यसको रेकर्ड हामी दिइराखेका छौँ। अहिले यो लकडाउनमा कतैका पनि प्लेनहरू चलिरहेका छैनन्, इन्टरनेसनल फ्लाइटहरू चलेका छैनन् र तपाईँहरू ढुक्क भएर बस्नुहोस्। पोस्ट लकडाउन पछि चाहिँ हामी केही न केही चाहिँ हुन्छ र अहिले तत्काल तपाईँलाई ल्याउन नसकेको कारण के हो भनेदेखि यो चाहिँ हाम्रो फ्लाइटकै कारणले र त्यो तपाईँ बसेको देश पनि अहिले सटडाउन भएको छ र हाम्रो देश पनि सटडाउन भएको छ। त्यस कारणले यो चाहिँ इन्टरप्सन भएको कारणले गर्दाखेरि यो समस्या आएको हो। तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ लकडाउन आफ्टर लकडाउन पछि चाहिँ यी समस्याहरू समाधान हुन्छन्। तपाईँहरूले यसमा आत्तिनु पर्दैन। अहिले तत्कालीन रूपमा चाहिँ तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा सेफ भएर बस्नुहोस्, आफू हेल्दी भएर बस्नुहोस्। अहिलेको लागि महत्त्वपूर्ण कुरा त्यो हो।
हजुर
र तपाईँको जहाँसम्म भिसा सिद्धिएको कुरा छ अथवा बिदामा आएको अथवा कन्ट्याक्ट पेपरहरू सिद्धिएका विषय हुन्छन्, त्यसमा तपाईँ आत्तिनु पर्दैन। त्यसमा चाहिँ भिसाका कुराहरू हामी एक्सटेन्सन गरिदिन्छौँ। यदि तपाईँको कम्पनीको भिसा छ भने अफिसियल रूपमा तपाईँको कम्पनीको भिसा एक्सटेन्सन हुन्छ, त्यसमा तपाईँ आत्तिनु पर्दैन। तपाईँका डकुमेन्टहरू जो जो डकुमेन्ट बनाउनु पर्ने हो त्यसमा नेपाल सरकार र सम्बन्धित सरकार, गन्तव्य सरकार दुइटै अहिले हामीले बुझेसम्म अत्यन्तै सकारात्मक छौँ र उच्च स्तरीय र उच्च तहबाट यो विषय कुरा भइरहेको हुनाले तपाईँहरू आत्तिनु पर्दैन।
हजुर। र यो पछिसम्मको लागि नआत्तिने कुरा त एउटा भयो, होइन? एउटा कुरा चाहिँ अहिले बस्न खान नै उहाँलाई समस्या भयो भने चाहिँ उहाँलाई सम्पर्क गर्ने ठाउँ कहाँ छ?
हजुर,
दूतावासमा जाने या के उपाय छ? त्यसको लागि उपाय के छ कि छैन?
अब यस्तो छ, तपाईँहरूलाई कहाँनिर समस्या परेको छ, त्यो बस्न खानालाई कहाँ समस्या परेको छ, तपाईँ कुन कम्पनीबाट जानुभएको हो, त्यसको मलाई एउटा चाहिँ यो कम्पनीबाट म गएको हो भन्ने खालको चाहिँ मलाई एउटा रिपोर्ट पठाइदिनुहोस्। म त्यो सम्बन्धित कम्पनीबाट बस्ने खानेको व्यवस्था पनि मिलाइदिन्छु। र विभिन्न खालका सङ्घ संस्थाहरूले त्यहाँनिर राहत पनि बाँडिराखेका छन्। र अहिले चाहिँ अब यो चाहिँ धार्मिक रूपमा पनि यो रमजानको वर्ष भएको हुनाले हामीलाई के आएको छ भने हामी कुनै पनि अन्तर्राष्ट्रिय कामदारहरूलाई भोकै राख्दैनौँ भन्ने खालको प्रतिबद्धता पनि आइरहेको छ। र हामीले सुनेअनुसार मलेसियामा पनि त्यति धेरै अलिकति युएईमा हामीले समस्या सुनेका छौँ। र तपाईँ कहाँनिर हुनुहुन्छ त्यो कुरो हामीलाई जानकारी हुनु पर्यो र तपाईँ कुन कम्पनीबाट जानुभएको र कुन कम्पनीमा कार्यरत हुनुहुन्छ, तपाईँले जुन ठाउँमा तपाईँले गुनासो दिइरहनु भएको छ त्यही ठाउँमै अथवा मेरै ठाउँमा पनि मेरो मेल एड्रेस तपाईँलाई भनिदिन्छु म, दाहाल कुमार 2015 2015@gmail.com। तपाईँले यसमा चाहिँ तपाईँले आफ्नो गुनासो चाहिँ मलाई मेल गरेर पठाउनु भयो भने म सम्बन्धित कम्पनीलाई अनुरोध गरेर म तपाईँलाई खाने बस्नको अथवा के छ तपाईँको अवस्था हामी बुझ्छौँ।
हजुर, Dahal Kumar 2015@gmail.com।
Dahal Kumar 2015 2015@gmail.com।
हजुर हजुर, यो इमेल एड्रेस भयो। र अर्को हजुर, यो यस्तै खालका समस्या परेका अरू नेपालीहरू पनि धेरै हुनुहुन्छ, होइन?
मलाई पठाइदिनु तपाईँ
उहाँहरूले पनि यसमा सम्पर्क गर्न सकियो, होइन त? त्यसमा यहाँलाई त्यसमा सम्पर्क गर्न सकियो।
सम्पर्क गरेर। यस अफकोर्स तपाईँहरूले यही मेलमा मलाई अब टेलिफोन गर्न त सधैँभरि साध्य पनि भएन होइन, इन्फर्मेसन पनि धेरै दिनुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँले यही मेल एड्रेसमा तपाईँलाई कहाँ कहाँ कुन कुन समस्या पऱ्यो मलाई दुई तिनवटा कुरा लेखेर दिनु पर्यो। एउटा कुरो त तपाईँ कुन कम्पनीबाट जानुभएको हो, अहिले तपाईँको स्ट्याटस के छ र त्यो कम्पनीमा तपाईँ कहाँनिर कार्यरत हुनुहुन्छ र यहाँबाट पठाउने कम्पनी कुन हो, यी विषयहरूमा चाहिँ हामीलाई क्लियरली डिटेल पठाइदिनुहोस्। त्यसपछि हामी यहाँका कम्पनीहरूसँग अनुरोध गर्छौँ र यहाँका कम्पनी मार्फत तत् कम्पनीहरूमा के कस्तो राहत दिन सकिन्छ, किनभने उहाँहरूले राहतका प्याकेजका कुराहरू पनि गरिरहनु भएको छ।
त्यही अनुसार हामी अगाडि बढ्छौँ।
हजुर, हामी एक आग्रह गर्छौँ वीरेन्द्र महतोलाई तपाईँ इमेल गर्नुहोस् र एउटा कुरा तपाईँले हामीलाई पनि फेसबुक पेजमा या कतै सम्पर्क गर्नुहोस्, हामी पनि इमेल आइडी फेसबुक पेज दिइरहेका छौँ, त्यहाँ सम्पर्क गर्नु हामी कनेक्ट गराउँछौँ। र सम्पूर्ण दर्शक महानुभावहरू, नेपाली दाजुभाइ दिदीबहिनी जो विदेशमा हुनुहुन्छ र यो समस्यामा हुनुहुन्छ, प्लिज उहाँले भने जस्तै गरी या त सम्पर्क गर्नुहोस् कतै त्यहाँ सङ्घ संस्थाहरूमा या त दूतावासमा, नभए भने यो इमेल आइडीमा इमेल गर्नुहोस्, नेपाली टेलिभिजनमा इमेल गर्नुहोस् या फोन गर्नुहोस्, खबर गर्नुहोस्, भाइबर मेसेज पठाउनुहोस्, हामी सम्बोधन गर्छौँ। र एउटा कुरा डिसाब, एउटा कुरा चाहिँ बताइदिनुहोस्, जस्तै अब यो एउटा खालको समस्या भयो होइन, एउटा प्रतिनिधि समस्या भयो, यस्तै समस्या परेका अरू महानुभावहरूले पनि वैदेशिक रोजगारको विषयमा कुनै पनि कुरा बुझ्नु पर्यो भनेदेखि त्यसमा इमेल गर्न सकिने भयो होइन, अनि मोबाइल नम्बर पनि दिनुभएको छैन, मोबाइलमा पनि फोन गर्न सकियो होइन त?
मेरो मोबाइलमा इमेल गर्न सक्नुहुन्छ। अब नम्बरमा त फोन गर्न तपाईँहरूलाई पनि पैसा धेरै खर्च होला, जहाँ तपाईँको त्यहाँबाट गर्न सक्नुहुन्छ, अर्को नियोगमा गर्न सक्नुहुन्छ, श्रम सहचारीलाई गर्न सक्नुहुन्छ, अथवा यो दुइटैमा सम्पर्क भएन भने तपाईँले मलाई मेल गर्नुहोस्, तपाईँहरू कहाँ कहाँ अप्ठ्यारोमा हुनुहुन्छ। तर त्यो कुरो चाहिँ के हुनु पर्यो भने तपाईँहरूको जेन्युन कुराहरू आयो भनेदेखि चाहिँ हामी त्यसमा जान्छौँ, अथवा साधारण कुरा जनरल कुराहरूमा तपाईँलाई अप्ठ्यारो परेको कुरा छ भने पनि हामी तुरुन्तै रेस्पोन्स गरिहाल्छौँ।
हजुर हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले आफ्नो मोबाइल नम्बरै पनि दिनुभएको छ होइन, त्यो मोबाइल नम्बर पनि हामी डिस्प्ले गरिरहेका छौँ।
हजुर,
र अर्को कुरा त श्रम मन्त्रालयमा रहेको अर्को जुन एउटा कल सेन्टर छ 1141, त्यहाँ पनि फोन गर्न सकिन्छ। हामीले यो पनि बारम्बार भनिरहेका छौँ कार्यक्रममा होइन। यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि र इनिसिएसनको लागि पनि।
हस्, thank you.
हजुर हजुर, दर्शक महानुभावहरू, हामीसँग अरू पनि धेरै जिज्ञासा र समस्याहरू छन्, हामीले तिनलाई पनि सम्बोधन गर्नु छ। हामीले एउटा कुरा भनिहालौँ, यो बिचमा हामीलाई हिजोको दिनमा मात्रै 100 भन्दा बढी टेलिफोनहरू आएका छन्, तिनलाई हामीले सकेसम्म सम्बोधन गर्ने प्रयास गरेका छौँ। कति प्रतिनिधि समस्याहरू, प्रतिनिधि जिज्ञासाहरूका यसै गरी सम्बोधन गर्ने प्रयास पनि गरेका छौँ र तपाईँलाई भन्ने गरेका छौँ टेलिफोनमै कि यहाँ जानुहोस्, यसरी समस्याको समाधान हुन्छ, यो नम्बरमा फोन गर्नुहोस् भनेर हामीले त्यो पनि जानकारी दिने गरेका छौँ। त्यस्तै क्रममा चाहिँ सर्लाही घर भई हाल भक्तपुर बस्नुहुने ट्याक्सी चालक रत्न तामाङले चाहिँ हामीलाई फोन गर्नुभएको थियो। उहाँले चाहिँ अहिले राहत पाइसक्नु भएको छ, हामीले नै मार्गदर्शन दिएर उहाँले राहत पाउनु भएको छ र त्यो हामी खुसीको कुरा बताउँछौँ। त्यसरी हुम्लाका एकजना व्यक्तिले जो चाहिँ भक्तपुर बस्नुहुन्छ, उहाँले चाहिँ एकदमै समस्या पो भन्नुभएको थियो। हजुर, उहाँको चाहिँ पदम रावल, उहाँको पनि समस्या हामीले सम्बन्धित निकायमा पुर्याइसकेका छौँ। हामी भोलिको कार्यक्रममा के भयो त्यो पनि खोज्नेछौँ र हामीसँग समय थोरै छ, हामी अब एउटा अडियो प्रस्तुत गर्न भ्याउँछौँ जस्तो लाग्दैछ सरलाई का। हजुर ए हजुर, हामीसँग अडियोहरू प्रस्तुत गर्ने समय छैन, हामी त्यसलाई हामी पछि प्रस्तुत गर्नेछौँ, किनभने हामीले समय निश्चित थोरै समयमा धेरै कामहरू गर्नु परेको छ, यहाँलाई थाहै छ। हामी जाने बेलामा एकपटक फेरि पनि यहाँलाई आग्रह गर्छौँ कि तपाईँका कुनै पनि जिज्ञासा समस्या छन् भने सकेसम्म स्थानीय स्तरमै स्थानीय तहहरू छन्, आफ्ना जनप्रतिनिधिहरू छन्, कर्मचारीहरू हुनुहुन्छ, हामीले त्यहाँ पनि सम्पर्क गरेर समाधान खोज्न सक्छौँ। र सबभन्दा पहिलो कुरो सावधानी अपनाउनु अत्यन्तै जरुरी छ, लकडाउनको पालना गर्नु अत्यन्तै जरुरी छ। तैपनि तपाईँलाई कुनै पनि समस्या आयो भने सम्पर्क गर्ने कहाँ त भन्ने जिज्ञासा त एकदमै छ नै, हामी त्यसैको लागि नै यहाँ छौँ। तपाईँले फोन गर्न सक्नुहुन्छ, हामीलाई भाइबर गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। हाम्रो नम्बर हो 9842 74 90 75। त्यसै गरी फेसबुक पेज रहेको छ एनटिभी रेस्पोन्स, त्यहाँ इनबक्स गर्नुहोला प्लिज। इमेल एड्रेस रहेको छ ntvcovid19response@gmail.com। त्यसै गरी शान्ति सुरक्षा सम्बन्धी कुनै पनि जिज्ञासा या समस्या छ भने प्रहरीको 100 नम्बरमा फोन गर्नुहोला। हामी यी निकायहरूका व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीले घटनाहरूको आधारमा तिनलाई प्राथमिकतामा राखेर यस्ता कुराकानीहरू जसरी आज भाइबर गऱ्यो त्यसै गरी गर्ने गरेका छौँ। अफेयरमा त कुरा गर्छौँ नै। त्यसै गरी हेलो सरकार जसको बारेमा हामीले भनिरहेका छौँ, जसले 24 घन्टा यहाँहरू समक्ष चाहिँ विभिन्न माध्यमबाट जस्तै टेलिफोन सबै समय नउठे पनि त्यहाँ वेबसाइट छ, फेसबुक छ, ट्विटर छ, त्यसमा सम्पर्क गरेर तपाईँले चाहिँ जिज्ञासा राख्न पाउने व्यवस्था गरेको छ र सम्पर्क नम्बर पनि छ 1111, यो हटलाइन हो, यहाँ फोन गरेको पैसा पनि लाग्दैन। त्यसै गरी कुनै पनि अभाव या कुनै पनि कालोबजारीका कुराहरू छन् भने तपाईँले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा फोन गर्न सक्नुहुन्छ 1137। र त्यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा स्वास्थ्य सम्बन्धी समस्या र जिज्ञासाको लागि तपाईँले फोन गर्न सक्नुहुन्छ, हटलाइन हो 1115। र वैदेशिक रोजगारी सम्बन्धी जस्तै आज हामीले सम्बोधन गऱ्यौँ त्यस्तै कुनै पनि जिज्ञासा समस्या छ भने यहाँले फोन गर्न सक्नुहुन्छ कल सेन्टरमा 1141। र आज हामीले जोसँग कुरा गऱ्यौँ वैदेशिक रोजगार विभागका डिजी, उहाँको नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ। उहाँले आफ्नो नम्बर पनि दिनुभएको छ 9851088715। र राहत नपाएको गुनासो हामीले धेरै पाउने गरेका छौँ। त्यस्तो छ भनेदेखि कुनै पनि समस्या गुनासा जिज्ञासा छन् भने तपाईँले आफ्नो प्रदेशको सम्बन्धित व्यक्ति जुन मन्त्रालय तोकेको छ उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँलाई जानकारी गराउँछौँ कि प्रदेश नम्बर 1 का प्रहलाद कार्की हुनुहुन्छ उपसचिव, उहाँको नम्बर 9851157485। त्यसैगरी प्रदेश नम्बर 2 का ऋषिराज आचार्य उपसचिव हुनुहुन्छ 9841296990। बागमती प्रदेशका अच्युतराज रेग्मी उपसचिव हुनुहुन्छ 9841367866। त्यसैगरी गण्डकी प्रदेशका बाबुराम भूषाल उपसचिव, उहाँको नम्बर रहेको छ 9841353683। त्यसैगरी 5 नम्बर प्रदेशका डिलाराज पन्थी उपसचिव, उहाँको नम्बर 9841613228। त्यसैगरी कर्णाली प्रदेशका रामप्रसाद वाग्ले हुनुहुन्छ उपसचिव, उहाँको नम्बर रहेको छ 9852061145। र सुदूरपश्चिम प्रदेशका रेशमलाल कणेल उपसचिव हुनुहुन्छ 9851213823। हजुर, हामीले यी जानकारीहरू प्रस्तुत गऱ्यौँ। हामी तपाईँसँगै छौँ। नेपाल टेलिभिजनले 24 घण्टा तपाईँका गुनासा र समस्या सुन्नेछ, सम्बन्धित निकायमा पुर्याउनेछ, समाधान खोज्नेछ, समाधान खोजेका कुरा यहाँ पनि प्रस्तुत गर्नेछ, कस्ता कस्ता समस्याहरूका समाधान खोज्यौँ हामीले ती पनि प्रस्तुत गर्नेछ र कुनै पनि निकायले समस्याको समाधान खोजेन भने त्यो पनि भन्नुहोस् हामीलाई, हामी त्यो विषयमा पनि कुराकानी गर्छौँ र हामी समस्याको समाधान खोज्ने प्रयास गर्छौँ। हामी मध्यस्थकर्ताको रूपमा सधैँभरि तपाईँसँगै छौँ। हामी फेरि पनि भन्छौँ, सुरक्षित रहौँ, हामी जहाँ छौँ त्यहीँ लकडाउनको पालना गरौँ। अहिले सबैभन्दा ठुलो कुरा स्वास्थ्य हो, जिन्दगी हो, त्यसपछि बाँकी प्रगति गर्दै गरौँला। हाम्रो सम्पूर्ण टिम आजलाई यो कार्यक्रमबाट बिदा माग्छ। भोलि यसै समयमा फेरि पनि आउँछौँ। सबैलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।